ॐ हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम्। सहस्रसहस्रनिबद्धनि विविलसद् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरा गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमारस्य गोविन्दाय नमो नमः। छुम छुम नूपुरपाउमा कमरमा रत्न जलामेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे सुन्दर तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ।
बर्सानातिर छौ कि ताल वनमा पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पिरहेको छु म। जय बोले श्रीमद् भागवत महायज्ञको जय। जय बोले श्री अक्षय तृतीयाको जय। सियावर रामचन्द्र भगवानको जय। सत्य सनातन वैदिक धर्मको जय। श्री कृष्णचन्द्र भगवानको जय। भक्तवत्सल भगवानको जय। नेपाल आमाको जय। आजको आनन्दको जय। जय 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 श्री राधे श्याम। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। जय बोले बाबा पशुपतिनाथ भगवानको जय। अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत नमन गर्दै यस पावन पवित्र भूमि बाबा पशुपतिनाथको प्राङ्गणबाट आज अत्यन्तै परम पवित्र दिन अक्षय तृतीया, जुन दिनमा गरिएको कर्मको फल कहिल्यै नाश हुँदैन, यस्तो परम पवित्र दिनबाट हामीहरू श्रीमद् भागवत कथा हजुरहरूलाई सुनाउँदैछौँ। सामाजिक सञ्जालको माध्यमबाट हामीलाई सुन्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनको हृदयमा बस्नुहुने भगवान श्रीकृष्णलाई सादर प्रणाम गर्दछु। अक्षय तृतीया जस्तो यो पावन दिनबाट मैले हजुरहरूलाई श्रीमद् भागवत कथा यो सुनाउने एउटा चाहिँ सङ्कल्प गरेको छु। यसमा मैले चाहिँ आफूले आफूलाई चाहिँ अहोभाग्य चाहिँ मानेको छु र यो मेरो व्यासपीठको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र आजदेखि हजुरहरूले सत्मार्ग दर्शन च्यानलको माध्यमबाट युट्युबमा तपाईहरूले यो श्रीमद् भागवत महापुराणका कथाहरू सुन्न सक्नुहुनेछ। समस्त हाम्रो कथा सुन्नुहुने समस्त श्रद्धालु भक्तजनलाई कोटि कोटि नमन। अब भने हामीहरू आज हामीहरू कथाको पहिलो दिनमा छौँ र पहिलो दिनमा हामीहरू अब सुरुमा श्रीमद् भागवत कथाको महात्म्यबाट हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। कथा सुरु हुनुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि श्रीमद् भागवत महात्म्य भन्नु शब्दको अर्थ हो महत्त्व। सुरुमै महत्त्व बताएपछि कुनै पनि चिजको सुरुमै महत्त्व त्यसको चाहिँ अलिअलि थाहा पाइयो र त्यसपछि त्यो चिजमा चाहिँ त्यो चिजलाई खोज्न थालियो, त्यो चिजलाई बुझ्न थालियो, त्यो चिजलाई चाहिँ पढ्न थालियो भने त्यसको एकदम रस बढी हुन्छ नि, त्यसप्रति चासो बढी हुन्छ नि। हो त्यस्तै तपाईहरूको पनि श्रीमद् भागवत महापुराणको विषयमा अलिअलि महत्त्व यहाँनिर चाहिँ दुई चार दिन हामीले पहिला गर्छौँ अनि त्यसपछि कथामा प्रवेश गऱ्यौँ भने तपाईहरूलाई पनि यसको चाहिँ अत्यन्तै के हुन्छ त भन्दाखेरि रस प्राप्ति हुन्छ। त्यसो भएको कारणले हामी आज पहिला महात्म्यबाट सुरु गर्दैछौँ। त सबैले भनौँ जय बोले श्री राधा कृष्ण भगवानको जय। मनमा उनै श्री कृष्णचन्द्र भगवानलाई मनमा विराजमान राख्दै उहाँ भगवानको के छ त भन्दाखेरिमा मानस पटलमा चित्रहरूलाई चाहिँ कोर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्दै आउनुहोस्, हामीहरू कथाको आरम्भ गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जो सच्चित आनन्द स्वरूप हुनुहुन्छ, जो जगतको उत्पत्ति स्थिति र विनाशको कारण हुनुहुन्छ, जो आध्यात्मिक, आदिभौतिक, आदिदैविक तिनै प्रकारका तापको विनाश गर्नेवाला हुनुहुन्छ। त्यस्ता सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई म बारम्बार साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। महात्म्यको दोस्रो श्लोकमा श्री शुकदेवको व्याख्या गरिएको छ, किनकि यो भागवत नै शुकदेवको कृपाबाट शुकदेवसँग जोडिएर आएको छ। त हामीले शुकदेवलाई बिर्सिनु हुँदैन। त शुकदेवको ध्यान गरौँ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। भगवान शुकदेव कस्तो हुनुहुन्छ त भन्दाखेरि जो जन्मिने बित्तिकै जसको छैटी न्वारन जनै हाल्ने काम केही पनि भएको छैन, लौकिक वैदिक कर्महरूको अनुष्ठानको अवसर आएकै छैन, जन्मिने बित्तिकै आमाको गर्भबाट बाहिर आउने बित्तिकै सन्यास लिने उद्देश्यले आफ्ना आमा बुवालाई ढोक गरेर घरबाट हिँड्नुभयो। हेर्नुहोस् त, धेरै वर्षमा बल्ल बल्ल छोरा भएको छ, त्यो छोरा पनि जन्मिने बित्तिकै म त सन्यास लिन्छु भनेर हिँड्छ। त्यो बाबुआमालाई कस्तो भयो होला। शुकदेव सन्यास लिन्छु भनेर त्यो घरबाट हिँड्नुभयो। यस्तो परम भागवत छोरालाई बाल्यकालमै सन्यासी भएको देखेर पिता व्यासलाई ठुलो पिर पर्यो। उहाँ चिन्ताले अत्यन्तै चिन्तित भएर, बाबु तिमी कहाँ जान्छौ, यो तिम्रो उमेरै भएको छैन, आज जन्म लिएकै दिन बाबुआमालाई छोडेर जान्छु नभन, सन्यास लिन्छु नभन, अत्यन्तै चिन्तित भएर भन्नुभयो। तो बेला शुकदेवले कुनै पनि प्रश्नको उत्तर नदिइकन घरबाट सन्यास लिन्छु भनेर भन्नुभयो, हिँड्नुभयो। हे मेरो बाबु कहाँ जान्छौ, हे मेरो बाबु पर्खन, आमालाई हेर त आमा तिम्रो आमा रोइरहेकी छन्, हेर त मलाई कति पीडा भयो, ए बाबु छोडेर नजाऊ, गए पनि पछि उमेर भएपछि जाउला भनेर भन्दाखेरिमा शुकदेव अगाडि गइरहेका छन्। यस्तै किसिमले अनेक किसिमका चिन्ताले मेरो बाबु पर्ख, मेरो छोरा पर्ख भन्दै व्यासजी पछाडि पछाडि दौडिरहनु भएको छ। शुकदेवले केही बोल्नु भएको छैन, सरासर जानुभएको छ। तर शुकदेवको तर्फबाट त्यो जङ्गलका रुखहरूले उत्तर दिएका छन्। यसबाट उहाँ शुकदेव सबै प्राणीहरूको हृदयमा आत्माको रूपमा विराजमान हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। उहाँले सबैसँग आफूलाई एक गरिसक्नु भएको छ भन्ने कुरा सिद्ध हुन्छ। यस्ता सर्वात्मा श्री शुकदेव मुनिलाई म बारम्बार नमस्कार गर्दछु। नैमिषे सुतमासीन मविवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको ब्रवे। अघि परापूर्वकालको कुरा हो। सत्ययुगमा एकपटक भगवत कथामृतको रसस्वादनमा सिपालु मुनिवर शौनकले नैमिषारण्य क्षेत्रमा विराजमान महामती श्री सुतलाई नमस्कार गरेर सोध्नुभयो है। अघि परापूर्वकालमा के थियो त भन्दाखेरिमा नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा हजारौं वर्षमा सम्पन्न हुने एउटा यज्ञ चलेको थियो, जहाँ शौनकादि गरिएका 88,000 ऋषिहरू त्यस यज्ञमा बस्नु भएको थियो, त्यो यज्ञ गरिरहनु भएको थियो। त्यो 88,000 शौनकादि ऋषिहरूको माझमा रोमहर्षण सुतले चाहिँ त्यहाँ दैनिक कथा भन्नुहुन्थ्यो र 88,000 शौनकादि ऋषिहरूले कथा सुन्नुहुन्थ्यो। विभिन्न किसिमका प्रसङ्गहरू भइरहेका थिए। त्यसै बखतमा एक दिनको कुरा हो, शौनकजीले सुतजीलाई भन्नुभयो, हे प्रभु, नमस्कार गरेर भन्नुभयो, हे प्रभु, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुतख्याही कथासारम मम कर्ण रसायनम। हे प्रभु सुतजी, हजुरलाई बारम्बार नमस्कार छ। तपाईको ज्ञान अन्धकारहरूलाई नष्ट गर्ने करोडौं सूर्य समान छ। तपाई यस बखत हाम्रो कानको निम्ति अमृत समान लाग्ने कुनै सारगर्भित कथा भन्नुहोस्, जो भक्ति ज्ञान विरागाप्तो हो विवेको वर्धते महान माया मोह निराशः वैष्णवै क्रियते कथम। जो चाहिँ भक्ति ज्ञान वैराग्यले युक्त भएको कथा हामीलाई सुनाउनुहोस्, जुन कथा सुनेपछि हामीमा भक्ति पनि आओस्, ज्ञान पनि आओस्, वैराग्य पनि प्राप्ति होस्, त्यस्तो विवेकको बुद्धि कुन प्रकारले हुन सक्दछ र वैष्णवजनले कुन तरहले माया मोहबाट आफूलाई छुटाउन सक्छन्, यो कुरा बताइदिनुहोस्। वैष्णवजन भन्नुको अर्थ के हो यहाँ भन्दाखेरि भगवानका भक्तलाई वैष्णव भनिन्छ। जो भगवानको भक्तिदेखि टाढा छ त्यसलाई अवैष्णव भनिन्छ। यो कुरा एकदम बुझ्न पर्नेछ। हामीहरू त भगवानको चाहिँ भगवान विष्णुकै शरणागति भएको कुनै सम्प्रदायमा लागेको मान्छेलाई मात्रै यो वैष्णव हो भन्छौँ, अथवा कसैले त वैष्णव होस् त अवैष्णव होस् भनेर भनिदिन्छ। शिवजीको भक्ति गर्छ भने त्यसलाई अवैष्णव भन्ने, विष्णुको भक्ति गर्छ भने त्यसलाई वैष्णव भन्ने, यो छ नि, यो होइन। जो भगवानको भक्ति गर्छ, जो भगवानको आराधना गर्छ, कुनै पनि भगवान कुनै पनि देवीको आराधना गर्छ, त्यो वैष्णव हो। जो व्यक्ति भगवानको भक्तिबाट, भगवानको आराधनाबाट, भगवानबाट विमुख छ नि, त्यसलाई यो अवैष्णव भन्ने। त भगवानको भक्तिमा लागेका व्यक्तिहरू कसरी चाहिँ माया मोहबाट आफूलाई चाहिँ छुटाउन सक्दछन्, त्यो विधि बताउनुहोस्। त आज हामीहरूले बुझ्नुपर्ने कुरा, यो संसारमा ठाडो टीका लगाउने अथवा तेर्सो टीका लगाउने मात्रै वैष्णव होइनन्। टीकासँग कुनै सरोकार छैन। समादरणीय श्रद्धालु भक्तजनहरू, यो बुझ्न पर्ने कुरा छ। हामीले के भनियो, जो भगवानका भक्त हुन् नि उनीहरू वैष्णव हुन्। तपाईले गणेशको पूजा गर्नुहोस्, तपाईले देवीको पूजा गर्नुहोस्, तपाईले शिवको पूजा गर्नुहोस्, तपाईले नागको पूजा गर्नुहोस्, तपाईले सूर्यको पूजा गर्नुहोस्, तपाईले विष्णुको पूजा गर्नुहोस्, जसको पूजा गर्नेहरू पनि, जसको पूजा गर्छन् उनीहरू वैष्णव हुन्। यो कुरा एकदम बुझ्न पर्नेछ। अहिले पछिल्लो समयमा हाम्रो समाजमा के भएको छ त भन्दाखेरि यो वैष्णव, यो इस्कोन, यो गौडीय सम्प्रदाय, यो रामानुज सम्प्रदाय, यो शैव सम्प्रदाय, यो चाहिँ यतापट्टि गाणपत्य सम्प्रदाय, यो चाहिँ शाक्त सम्प्रदाय भनेर विभेद गरिन्छ नि। यो विभेद के छ त भन्दाखेरि यो कुनै मानिसले गरायो, त फलानो जात त फलानो जात भनेर चाहिँ जातीय विभेद गराए जस्तो भगवानका भक्तहरूमा पनि विभेद गरायो। भगवानका लागि संसारमा भएका प्रत्येक प्राणी, तपाईँ हामी मान्छेको त कुरा होइन, छोडिदिनुहोस् मान्छेका कुरा, मान्छेबाट पर रहेका ती पशु प्राणीहरू पनि भगवानका लागि एउटै हुन्। भगवानको समान दृष्टि छ। त्यो समान दृष्टि भएका भगवानका लागि यो वैष्णव, यो गाणपत्य, यो शाक्त, यो शैव भनेर त्यो भेद होला त? छैन। मान्छेले बनाएको छ है। यहाँ के छ, ठाडो टीका लाउने वैष्णव, तेर्सो टीका लाउने चाहिँ तीन धर्के ला भने शैव, यस्तो यस्तो छ नि। अनि त्यसमाथि पनि यो चाहिँ रामानुज, यो रामानन्दी, यो गौडीय, यो इस्कोन के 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 भनेर आइरहेछ नि। यो त केवल मान्छेलाई दिग्भ्रमित गराउने कुरा हो, यो होइन। भगवानको शरणमा जानु, शरणागति बिना भगवानको कृपा हुँदैन। भगवानको शरणमा गएर शरणागति लिनुपर्छ, तर कुनै मान्छेको शरणमा गएर शरण लिने होइन। मान्छेको शरणमा गएर शरण लिनुभयो भने तपाईको दुःख सुन्छ सुन्छ सुन्छ, त्यसपछि हावामा धुलो उडे झैँ फुस्स उडाइदिन्छ। तर भगवानको शरणमा जानुभयो भने गएकै क्षणबाट, दिनबाट होइन, वर्षबाट होइन, गएकै क्षणबाट तत्काल तत्क्षण नै तपाईलाई भगवानको कृपा हुन्छ। आज हामीले बुझ्नुपर्ने कुरा, कुनै पनि व्यक्ति जो भगवानको भक्तिबाट विमुख छ त्यस्ता अवैष्णव बनिन्छ। त वैष्णव भनेको भगवानको भक्तिमा लागेको, जो भगवानको भक्तिमा लागेका व्यक्तिहरू छन् तिनीहरूले माया मोहबाट आफूलाई कसरी छुटाउन सक्दछन्, यो कुरा बताइदिनुहोस् हे भगवान। यो इह घोरे कलौ प्राय जीवश्चासुरतां गत क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो घोर कलिकालमा जीव प्राय आसुरी स्वभावका हुन गएका छन् तथा सधैँ आपत्तिहरूबाट घेरिएर रहन्छन्। त्यसैले आसुरी स्वभावलाई सुधारेर जीवलाई शुद्ध बनाउने सर्वश्रेष्ठ उपाय के हो? अहिले यो कलिको प्रभावले गर्दाखेरि मानिसहरू के भए त भन्दाखेरि जीवस्तासुरताम गत, मानिसहरू आसुरी गति चाहिँ अपनाइरहेका छन्, आसुरको जस्तो चाहिँ व्यवहारहरू गरिरहेका छन्। त्यसैले त मानिसहरू, अहिलेको मानिस किन चाहिँ यस्तो भइराखेको छ भन्दाखेरि त्यो असुर स्वभाव, राक्षसको जस्तो चाहिँ स्वभाव अपनाइरहेको कारणले गर्दाखेरि, राक्षसको चाहिँ जस्तो चाहिँ व्यवहार गरिरहेको कारणले गर्दाखेरि आजको मान्छेमा शान्ति छैन, सुख छैन। अहिलेको मान्छे सबै अशान्त छ, दुखी छ, करोडौँको सम्पत्ति छ र पनि दुखी छ, करोडौँको घर छ र पनि दुखी छ, सबै कुरा भएर दुखी छ, क्लेशै क्लेश, रात दिन झगडा, यस्तै कुराले चाहिँ छ। त यस्तो यो चाहिँ आसुरी स्वभावबाट मान्छेलाई शुद्ध गराउने कसरी? त्यो शुद्ध बनाउने सबैभन्दा श्रेष्ठ उपाय के हो? श्रेयसां यत् भवे श्रेय पावनानं च पावनं कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। श्रेष्ठमा पनि अत्यन्तै श्रेष्ठ, पवित्रमा पनि अत्यन्तै पवित्र भगवान श्रीकृष्णको प्राप्ति हुने त्यस्तो साधन के हो त्यो हामीलाई बताउनुहोस्। भगवान श्रीकृष्णलाई हामीले कसरी प्राप्त गर्न सक्छौँ त्यो बताउनुहोस्। किनकि हे सुतजी, तपाईलाई गुरुको कृपा भएको छ, तपाईलाई यो सबै कुरा थाहा छ। चिन्तामणिर्लोक सुखम सुरद्रो स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। किनकि चिन्तामणिर्लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणिले फगत लौकिक सुख दिन सक्छ, कल्पवृक्षले ज्यादा भन्दा ज्यादा स्वर्गीय भोग दिन सक्छ। तर जब गुरुको प्रसन्न हुनुभयो, गुरुको कृपा भयो भने नित्य वैकुण्ठ धामसम्म पनि दिन सक्नुहुन्छ। जुन योगीहरूले पनि बडो मुस्किलले मात्र पाउँदछन्, वैकुण्ठम योगी दुर्लभम। यसैले तपाईले कृपा गर्नुभयो भने हामीले के पाउन सक्दैनौँ र भनेर यस्ता किसिमबाट शौनकजीले आज नैमिषारण्य क्षेत्रमा सुतजीलाई प्रश्नहरू राख्नुभयो। त सुतजीले अब के भन्नुभयो त भन्दा, प्रीति शौनक चित्त ते ह्यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। भक्त्योगवर्धनं यच्च कृष्ण सन्तोष हेतुकं तदहं ते विधास्यामि सावधान तया शृणु। हे शौनकादि ऋषिहरू हो, तपाईको हृदयमा भगवानको प्रेम छ, त्यसैले म विचार गरेर तपाईलाई सम्पूर्ण सिद्धान्तहरूको निष्कर्ष सुनाउँछु। म तपाईलाई जन्म मृत्युको भयलाई नाश गर्ने, भक्तिको प्रभाव बढाउने, भगवान श्रीकृष्णको प्रसन्नताको प्रधान कारण बन्ने साधन बताउनेछु। तपाईहरू सावधान भएर सुन्नुहोस्। काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। के भनिएको छ त भन्दाखेरिमा सबै जीवहरू कालरूप कराल सर्पको मुखमा जाने हुन्। जन्मिएपछि कालरूपी सर्पको मुखमा त सबै जान्छन् नै। जीवको जीवनमा सबैभन्दा ठुलो र अनिवार्य सङ्कट यही नै हो। यसबाट छुटकारा नपाएसम्म उसले अरू कुनै उपायबाट शान्ति पाउन सक्दैन। जन्मने मर्ने, जन्मने मर्ने, यही कालरूपी सर्पले यता र उता डुलाइरहेको छ। यसबाट छुटकारा नभएसम्म जीवको मुक्ति हुँदैन। त्यो जीवको मुक्ति हुनका निमित्त श्री शुकदेवले श्रीमद् भागवत नामको एउटा शास्त्र बनाउनु भएको छ। मन शुद्धिको निम्ति योभन्दा बेस अरू कुनै साधन छैन। पुरुषको जन्म जन्मान्तरको पुण्य उदय भएपछि मात्र उसलाई यो भागवत शास्त्रको प्राप्ति हुन्छ। यतस्मादपरं किञ्चिन् मनः शुद्धै न विद्यते जन्मान्तरे भवत् पुण्यं तदा भागवतं लभेत्। मन शुद्धि गराउनका निमित्त योभन्दा श्रेष्ठ अर्को कुनै साधन छैन। र एक जन्मको भाग्यले यो भागवत कथा सुन्न पाइँदैन, भागवत सुन्न पाइँदैन। आज तपाईले यो भागवत कथा सुन्दै हुनुहुन्छ, भलै एकजनाले मात्रै सुन्दै हुनुहुन्छ, यहाँ धेरैजना हजारौं लाखौंको कुरा गरेको छैन मैले, एकजना मात्रै तपाईले मात्रै यो भागवत कथा सुन्दै हुनुहुन्छ भने तपाई भाग्यमानी हुनुहुन्छ। शास्त्रमा भनिएको छ, जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेद। एक जन्मको पुण्यले भागवत सुन्न पाइँदैन। अनेक अनेक जन्मको पुण्य जब सञ्चित हुन्छ र त्यो पुण्यको फल उदय हुन्छ तब मात्र के हुन्छ, त्यो पुण्य धेरै भइसके पछाडि त्यो पुण्यको पनि पुण्य उदय हुँदाखेरि है बल्ल भागवत सुन्न पाइन्छ। आज तपाईले एकजनाले मात्रै पनि यो भागवत सुन्दै हुनुहुन्छ भने तपाई भगवानको कृपाबाट छाँटिएको व्यक्ति हो। कथा यो कुरा बुझ्नुहोला। म के भनौँ तपाईलाई। त्यसैले कथामा चाहिँ यति चाहिँ लाखौँ मान्छे भए भनेर चाहिँ हो यहाँ चाहिँ राम्रो रहेछ यो हो भन्ने होइन। तपाईहरू जति छाँटिएर आज आउनु भएको छ नि यहाँ दुई चारजना, पाँचजना, सातजना, आठजना, लगभग 15-20 जना जतिले सुन्नु भएको छ नि कथा, तपाईहरू भाग्यले भगवानको कृपाले डोराएर ल्याएको। तपाईँ त्यसै आएको हो र यहाँ कसैले आउँछु भनेर कसैले सुन्छु भनेर सुन्न पाइने चिज होइन भागवत। भागवत त अनेक ठाउँमा लागेका छन्, अनेक ठाउँमा सप्ताह भएका छन्। विभिन्न माताजीहरूले, विभिन्न महाराजहरूले, विभिन्न गुरुहरूले कथा भनिरहनु भएको छ। तर त्यहाँ के सबै पुगेका छन् त? लाखौं लाख उपस्थित हुँदा पनि कुनै कथामा कोही व्यक्ति पुग्न सकेको छैन, किनकि उसको पुण्य नै त्यति छैन कि उसको पुण्य त्यति उदय भएको छैन कि त्यो भागवतमा गएर उसले बस्न सकोस्, सुन्न सकोस्। जसको पुण्य उदय भएको छ ती व्यक्ति मात्रै भागवतको कथा सुन्नका लागि आउँदछन्। कसै कसैलाई कसैले चाहिँ ए ठुली जाम, आज त त्यहाँ पशुपतिमा भागवत हुँदैछ जाम, आज त त्यहाँ भागवत हुँदैछ जाम भनेर कसैलाई लिएर आए पनि कताकति त उत्तिखेरै आएको 5 मिनट नहुँदै टाप कसिहाल्छन् नि। किन? अब उसको पुण्य नै छैन, अर्काले जबरजस्ती गरेर ल्याएर उसलाई हुन्छ त? हुँदैन। त्यसैले तपाईँ भाग्यमानी हुनुहुन्छ जसले आज यो भागवत कथाको यो प्रसङ्ग कथाहरू सुनिरहनु भएको छ। मेरो प्यारो सज्जनवृन्दहरू, तपाईँले आफूले आफैलाई बडो भाग्यमानी मान्नुहोस्। भागवत कथा सामान्य कुरो होइन। किन थाहा छ? अब भन्छु म। परीक्षिते कथा वक्तुं सभायं संस्थिते सुके सुधा कुम्भगृह तैव देवास्तत्र समागमम्। अघि जति बेला परीक्षित महाराजलाई शुकदेवले भागवत कथा सुनाउनका निमित्त तयार हुनुभयो, त्यो बेला देवताहरू स्वर्गबाट देवताहरू उहाँ कहाँ अमृतको कलश लिएर आए। सुखम नत्वा वदन् सर्वे स्वकार्य कुशलासुरा कथा सुधां प्रयच्छस्व गृहीत्वैव सुधामिमाम्। के भयो त? अनि आफ्नो काम गर्नको लागि बडो सिपालु देवताहरू त्यो कथामा आएर शुकदेवलाई नमस्कार गरेर भने, तपाईले यो अमृत लिएर बदलामा हामीलाई कथामृतको दान गर्नुहोस्। तपाईलाई यो मन्जुर भएमा राजा परीक्षित अमृत पिएर अमर बनुन् र हामी श्रीमद् भागवत रूपी अमृत पिउनेछौँ। परीक्षितलाई शुकदेवले श्रीमद् भागवत कथा भन्न आँट्नु भएको थियो। सुरु पनि भएको छैन, आँट्नु भएको छ, बल्ल भन्नका लागि सुरु गर्दै हुनुहुन्छ, कथा सुरु हुँदैछ भन्ने थाहा पाएपछि स्वर्गबाट इन्द्रादि देवताहरू आएर शुकदेवलाई नमस्कार गरी भने, हे शुकदेव, परीक्षितको 7 दिनमा मृत्यु हुने भन्ने कुरा छ, त्यसो भएको कारणले यिनको कहिल्यै मृत्यु नै हुँदैन, हामी यिनलाई अमृत दिन्छौँ, त्यसको सट्टा हामीलाई यो भागवत रूपी अमृत दिनुहोस्, यदि तपाईँ मन्जुर हुनुहुन्छ भने भनेर चाहिँ देवताहरूले भने। देवताहरूले यस्तो भनेको सुनिसके पछाडि भगवान श्री शुकदेवले भन्नुभयो, क्व सुधा को कथा लोके को काचह को मणिर्महन् ब्रह्मरातो विचारयैव तदा देवान् जहसः अवक्तां तां सविज्ञाय न ददौ स कथामृतम् श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। शुकदेव हाँस्नुभयो, तट मूर्खहरू, दुनियाँमा कहाँको अमृत, कहाँको हरिकथा, कहाँको काँच, कहाँको बहुमूल्य मणि। हेर देवताहरू, तिमीहरू भक्ति शून्य छौ, त्यसो भएको कारणले म तिमीहरूलाई यो कथा रूपी अमृत दिँदैन भनेर देवताहरूलाई धपाइदिनु भयो है। अवक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम, जो भक्तिले युक्त छ, भगवानको भक्त छ, उसलाई मात्र यो कथा सुनाउनु पर्दछ, त्यो अभक्तलाई सुनाएर काम छैन है। त्यसो भएको कारणले त्यो भक्त मात्रै यहाँ आउँछ, त्यो नास्तिक, त्यो भगवानको भक्तिबाट हीन यहाँ आउँदैन। त्यसैले भगवान शुकदेवले देवताहरूलाई त श्रीमद् भागवत मलाई सुनाउनुहोस्, हामी चाहिँ त्यो कथारूपी अमृत पिउँछौँ, परीक्षितलाई तपाईँले अमृत बनाइदिनुहोस् यो अमृत दिएर भन्दा त शुकदेवले देवतालाई त दिनु भएन श्रीमद् भागवत, किनकि उनीहरू त्यो भागवतका योग्य छैनन् भनेर। यति दुर्लभ भागवत कथा जुन देवताहरूका लागि पनि दुर्लभ छ, त्यस्तो भागवत कथा जुन श्रीमद् भागवतको श्रवण गर्नाले मात्र पनि राजा परीक्षित मुक्त भएका थिए, त्यस्तो भागवत कथा आज तपाईँ हामीले सुन्दैछौँ है त। अघि परापूर्व कालमा के भयो त भन्दाखेरिमा यो जब चाहिँ श्रीमद् भागवतको चाहिँ कथा सुनेपछि परीक्षित 7 दिनमा सर्पले डसेर, तक्षक नाम गरेको सर्पले डसेर मर्ने अब पहिल्यै ऋषिको श्राप थियो, अनि तदनुसार 7 दिनसम्म कथा पनि सुने र अन्तिममा सर्पको डसाइबाट मृत्यु भयो। सर्पले डसिएर मृत्यु भइसके पछाडि त सर्पले डसेर मृत्यु भए पनि मान्छे नरकमा जान्छ भन्ने छ। यहाँ त परीक्षितको सिधै मुक्ति भयो, स्वर्ग र नरकका कुरा होइन, स्वर्ग नरकका कुरा होइन कि उनको त सिधै मुक्ति भयो। यो देखेर ब्रह्माजी पनि अचम्ममा पर्नुभयो। ब्रह्माजीलाई ठुलो आश्चर्य लाग्यो। अनि ब्रह्माजीले सत्यलोकमा एउटा तराजु राखेर सबै साधनहरूलाई तौलाउनु भयो। त्यस बखत अरू सबै साधन हलुका भए, आफ्नो महत्त्वले गर्दा भागवत नै सबैभन्दा गह्रौँ ठहरियो। यो देखेर सबै ऋषिहरूलाई बडो विस्मय भयो। तिनीहरूले कलियुगमा यो भागवत रूप भागवत शास्त्रलाई नै पढ्न सुन्नाले तत्काल मोक्ष मिल्नेछ भनी निश्चय गरे। ब्रह्माजीले तराजु लिएर चाहिँ संसारका सबै साधनहरू एकापट्टि एकापट्टि भागवत राख्दा भागवत जहाँको त्यही छ, कसैले डगाउन सक्दैन, अरू साधन त हल्का पर्न गए। यस्तो चाहिँ भयो। त सप्ताह पारायण विधिले सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकं सनकादै पुरा प्रोक्तं नारदाय दयापरै। सप्ताह पारायणको विधिले यसलाई श्रवण गरियो भने यसले निश्चय नै मुक्ति प्रदान गर्दछ। सप्ताह विधिले परीक्षितले सुन्नुभयो, उहाँको मुक्ति भयो। र हामीले पनि अब कलियुगको समय छ, मान्छेको आयु जम्मा 100 वर्षको छ, त्यसमा अब कति वर्ष बच्चैमा जान्छ, कति वर्ष युवा भएर जान्छ, कति वर्ष के भएर वृद्ध भएर जान्छ, कहिले चाहिँ पढ्नु पर्यो, कहिले कमाउनु पर्यो, कहिले रमाउनु पर्यो, के के छ के के छ। त्यसमा अब दिन सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म अब शौनकादि ऋषिहरूले जस्तो कथा लगाउन त सकिन्न। त हामीहरूलाई त छोटो मिठो चाहिएको छ। त छोटो मिठो भनेको सप्ताह हो। 7 दिनको सप्ताह लाएर यो भागवत कथा गर्नु अत्यन्तै उपयुक्त हुन्छ। यदि तपाईसँग 7 दिन पनि समय छैन भने त केही भन्न सकिँदैन। 7 दिन सप्ताह नै हो, भागवतको सप्ताह नै हो। सक्नुहुन्छ भने चतुर्मासाभरि, जुन हामीहरूले 4 महिनाको चतुर्मासा हुन्छ नि, चतुर्मासाभरि भागवत कथा लाउन सकियो भने त्यो पनि उत्कृष्ट हुन्छ। तर अहिलेको समयमा वर्षौं दिनसम्म 4-4 महिनासम्म कथा लाउन पनि गर्नेले त गरिरहनु भएको छ। हाम्रा त्यस्ता धेरै भक्तहरू हुनुहुन्छ, गरिरहनु भएको छ, तर अलिक गाह्रो हुन्छ। खर्च पर्चका कुराहरू हुन्छन्, व्यवस्थापनका कुराहरू हुन्छन्, होइन, त्यो कुराहरू गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि चतुर्मासा लाउन नसके पनि सप्ताह चाहिँ गर्नु है। यहाँ धेरैको जिज्ञासा छ, फेरि यहाँ धेरैले मलाई सोधिरहनुहुन्छ, गुरु सप्ताह लाउने इच्छा त छ, तर के गर्ने, अहिलेको समयमा सबै कुरा महँगो छ, गुरुहरूको दक्षिणा पनि महँगो छ। सुनिन्छ कुनै कुनै गुरुहरूले त 10 लाख, 20 लाख, 50 लाख लिनुहुन्छ रे। अस्ति त्यहाँ पर भएको कथामा एकजना माताजीले 50 लाख लिनुभयो रे, एकजना गुरुको रेट 2 लाख 5 लाख छ रे। हामीसँग त त्यत्रो 50 लाख, 5 लाख, 2 लाख त्यत्रो पैसा छैन गुरुजी। त्यही पैसा नभएको कारणले गर्दाखेरि सप्ताह गर्न सकेका छैनौँ। मन त छ नि, भगवानको भक्ति त छ नि मनमा, भगवानको पूजा गर्ने, भगवानका कथाहरू घरमा गुरुहरू बोलाएर सुन्ने मन त छ नि गुरु, तर पैसाको अभावले गर्दाखेरि हामी जस्ता गरिबले यो कथा पनि सुन्न सकेनौँ। कथा हामी पनि कति अभागो रहेछौँ, पैसाको कारणले कथा सप्ताह लाउन सकेनौँ गुरु भनेर धेरै आउनुहुन्छ। आज म यो कथा व्यासको यो व्यास गद्दीबाट तपाईँहरूलाई म भनिदिन्छु, यदि तपाईँहरू कसैलाई कथा गराउने इच्छा छ, घरमा सप्ताह लगाउने इच्छा छ, तर आर्थिक हिसाबले गर्दाखेरि तपाईँ कथा लाउन चाहिँ सङ्कोच गरिरहनु भएको छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोला। तपाईँकोमा हामीहरू निःशुल्क कथा चाहिँ गरिदिनेछौँ। तपाईँको इच्छा हुनु पर्यो, भगवानप्रतिको विश्वास हुनु पर्यो, भक्ति हुनु पर्यो। तपाईँले म मेरा पितृहरूको उद्धारका निमित्त म अथवा मैले चाहिँ भगवानको चाहिँ आशीर्वाद प्राप्ति होस् भनेर कथा लाउन खोजे गुरु भन्नुहोस्, तपाईँकोमा आएर कथा भन्ने जिम्मा मेरो भयो। हामीले भागवत कथाको निमित्त कहिल्यै कहीँ पनि अहिलेसम्म 1 रुपियाँ पैसा तोकेका पनि छैनौँ र तोक्दा पनि तोक्दैनौँ। यदि तपाईँ त्यो कथा पैसाकै अभावले रोकिनु भएको भने आजै सम्पर्क गर्नुहोला। कथा व्यासबाटको यो गद्दीबाट मैले तपाईँहरूलाई भने। र एउटा कुरा जीवनमा याद गर्नु, कसैले पनि भागवत पैसामा तौलिएर पाउने चिज होइन। अघि मैले भनिसकेँ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मको जब पुण्यहरू उदय हुन्छन् तब मात्र भागवत कथा सुन्न पाइन्छ। यो पैसामा किन्न पाइँदैन। पैसाले किनेर भागवत कथा सुन्न पाइने भएको भए देवताहरूसँग के पैसा थिएन र शुकदेवले भागवत सुनाउनु भएन? देवताहरू त अमृत लिएर आएका थिए। त्यो अमृत लिएर आउँदा पनि देवताहरूले कथा सुन्न पाएनन्। पैसाले कथा सुन्न पाइने होइन, मनले हो कथा सुन्न पाइने।
तपाईको भगवानप्रतिको श्रद्धा, विश्वास र भक्तिले हो यो कथा सुन्न पाइने। त्यसो भएको कारणले भगवानमा भक्ति छ भने भक्तले कथा सुन्न पाउँछ, त्यसको जिम्मेवारी हाम्रो भयो। जय बोलिए श्रीमद् भागवत महापुराणको जय। त यहाँ महात्म्यमा के भनियो त भन्दाखेरि सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम। सप्ताह विधि नै मुक्तिदायक, मुक्तिका निमित्त सबभन्दा उत्तम विधि सप्ताह विधि हो। परापूर्वकालमा सनकादि ऋषिहरूले पनि सनकादिको कृपा भएको कारणले गर्दा भागवत शास्त्र देवर्षि नारदलाई सुनाएका थिए। श्री नारदले पनि पहिलो यसलाई श्री ब्रह्माको मुखबाट सुनिसक्नु भएको थियो, तापनि यसको सप्ताह श्रवण विधि उहाँलाई सनकादिले नै बताएका थिए। नारदले पहिल्यै पहिल्यै चाहिँ के त भन्दाखेरि ब्रह्माको मुखबाट भागवत सुन्नुभएको थियो, तर पनि फेरि सनकादि ऋषिहरूको माध्यमबाट भागवत सुन्नुभयो। श्री शौनकले सोध्नुभयो, हे सुतजी, देवर्षि नारद त सांसारिक झन्झटहरूबाट टाढा बस्नुहुन्छ, त्यसो हुनाले यसरी सप्ताह विधिले भागवत सुन्नुमा उहाँलाई प्रेम कसरी भयो? सनकादिसँग उहाँको कहाँ भेट भएको?